समता फाउन्डेसन नेपालको सहकार्यमा समता मिडिया सेन्टरद्वारा उत्पादित दलित मानव अधिकारको संरक्षण तथा प्रवर्धनका लागि साप्ताहिक रेडियो कार्यक्रम समता। समता। नमस्कार अनि हार्दिक स्वागत पनि। हामी यहाँहरूमाझ रेडियो कार्यक्रम समताको नयाँ श्रृङ्खला लिएर यहाँहरूका घर आँगनीमा सामाजिक जागरणका लागि आवाज बनेर उपस्थित भएका छौँ। आवाजका माध्यमबाट हुने यो भेटमा हामी तपाईहरूसँग समाजमा विद्यमान जातीय विभेद र अन्धविश्वासका विरुद्ध सचेतना फैलाउँदै यसको अन्त्यका लागि यहाँहरूलाई घचघचाउनेछौँ। यसका लागि तपाईले सुदूरपश्चिम प्रदेशमा रेडियो पश्चिमटुडे कैलाली, रेडियो महाकाली कंचनपुर, रेडियो डोटी डोटी, रेडियो युनिटी डडेल्धुरा, रेडियो सेभेनस्टार बैतडी, रेडियो दार्चुला दार्चुला, रेडियो जनमुखी बझांग र रेडियो पौरखी बाजुराबाट आइतबार यसै समयमा सुन्न पर्नेछ। साथै रेडियो रामारोशन अछामबाट भने सोमबार यही समयमा सुन्न सकिन्छ।
समता फाउन्डेसन नेपालको सहकार्यमा समता मिडिया सेन्टरद्वारा सञ्चालित यस कार्यक्रममा हामी तपाई हाम्रै समुदायको कुरा सुनाउनेछौँ। कोरोना महामारीसँगै जातीय विभेदको शिकार बनेका दलित समुदायको वर्तमान अवस्थालाई नजिकबाट नियाल्दै जातीय विभेदको अन्त्यका लागि यहाँहरूसँग छलफल गर्नेछौँ। यो बहस छलफलबाट छुवाछुत न्यूनीकरणका बाटाहरू पहिल्याउनेछौँ। यसमा प्रदेश सरकार र स्थानीय सरकारका साथै सरकारी तथा गैर सरकारी संस्थाहरू मार्फत के कस्ता प्रयासहरू भइरहेको छ, ती प्रयासहरू कतिको प्रभावकारी छ, त्यस सम्बन्धमा यहाँहरूका धारणाहरूलाई पनि समेट्ने प्रयास गर्नेछौँ। आजको कार्यक्रमको सुरुवातमा दलित सशक्तिकरण विधेयकको अवस्था र छुवाछुत न्यूनीकरणका लागि सामाजिक विकास मन्त्रालयले खेलेको भूमिकाका सम्बन्धमा सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीसँग गरिएको कुराकानी।
सुदूरपश्चिम प्रदेशमा जातीय विभेद र छुवाछुतको अवस्था कस्तो छ?
जातीय विभेदलाई कानुनी रूपमा निषेध दण्डनीय बताइए पनि व्यावहारिक रूपमा यस प्रदेशमा अधिकांश ठाउँहरूमा जातीय विभेद अझै पनि कायम रहेको सुन्न सकिन्छ, जुन विडम्बनापूर्ण र लज्जास्पद छ। भ्रम र अन्धविश्वासबाट अझै हामी माथि उठ्न नसक्नु दुःखद कुरा हो। नागरिकहरूको शिक्षा र चेतना स्तर बढ्दै जाँदा पनि छुवाछुत अझै मानसपटलमा हट्न नसक्नु विकास र प्रगतिको बाधक हो भन्ने मलाई लाग्छ।
हजुर, दलितहरूलाई नेपालको संविधानले प्रदत्त गरेको हक अधिकारलाई सम्बोधन गर्न सुदूरपश्चिम प्रदेश सरकारले प्रस्तुत गरेको बजेटमा के कस्ता कार्यक्रमहरू समावेश गरिएको छ?
हामीले चालु आर्थिक वर्षमा 9वटै जिल्लामा दलित सशक्तिकरणका लागि विभिन्न सिपमूलक तालिम, क्षमता अभिवृद्धि कार्यक्रम, स्रोत साधन वितरणमा बजेट विनियोजन गरेका छौँ। कुरीति कुप्रथा विरुद्ध सचेतनामूलक सामग्री उत्पादन र वितरण गर्ने एउटै सृष्टि समदृष्टि नामक टेलिभिजन कार्यक्रम, सीमान्तकृत पिछडिएका वर्ग जात जातिका सशक्तिकरणका लागि आय आर्जनका, दलितहरूलाई छात्रवृत्ति लगायतका कार्यक्रमहरू समावेश गरिएको छ।
हजुर, यस्ता कार्यक्रमहरूले जाति विभेदको अन्त्य र उनीहरूको सशक्तिकरणमा भूमिका खेल्न सक्ला त?
खास गरी जाति विभेदको अन्त्यका लागि गाउँ समाजमा चेतनामूलक कार्यक्रमका साथै कानुनी प्रावधान पनि बलियो र प्रभावकारी बनाउन आवश्यक छ। त्यसको लागि प्रदेश स्तरमा निगरानी समिति, प्रहरीभित्र छुट्टै इकाइ बनाउने, उक्त समितिले समुदाय स्तरमा गएर पिरमरका गुनासो सुन्ने, कानुन विपरीतको कार्य भएको पाइएमा कानुनी दायरामा ल्याउने, सहजीकरण गर्ने समेतको परिकल्पना गरी दलित सशक्तिकरण विधेयकको मस्यौदा निर्माण कार्य भइरहेको छ। दलित सशक्तिकरणका लागि क्षमता अभिवृद्धि कार्यक्रम, विभिन्न सिपमूलक तालिम स्रोत साधनको वितरण, छात्रवृत्ति र कडा रोग लागेकालाई आर्थिक सहायता प्रदान गर्ने कार्यले केही मात्रामा भए पनि भूमिका खेल्नेछ भन्ने मलाई लाग्छ र यो कार्यक्रमलाई हामीले अगाडि बढाएको छौँ।
यस प्रदेशको जातीय विभेद न्यूनीकरण र सशक्तिकरणका लागि यहाँका दलित समुदायले एउटा नमुना विधेयक यहाँ मार्फत प्रदेश सरकारलाई हस्तान्तरण पनि गरेको थियो। त्यस विधेयकले उठाएका अन्तर्वस्तुमा यहाँहरूले के कस्तो सम्बोधन गर्नुभयो?
यो विधेयकको विषयमा केही समय पहिले मुख्य न्यायाधिवक्ताज्यू स्वयंले मलाई भेटेर दलित सशक्तिकरणका सम्बन्धमा एउटा विधेयक मस्यौदाको नमुना बुझाउनु भएको थियो र विधेयक निर्माणको प्रक्रिया अगाडि बढाउन आग्रह गर्नुभएको थियो। म यसमा एकदमै सकारात्मक भएर अगाडि बढेको छु। खास गरी विधेयक निर्माणको सम्बन्धमा प्रदेश सरकार कार्य सम्पादन नियमावली 2074 को कानुनी प्रावधान र प्रक्रिया अनुसरण गर्नुपर्ने हुन्छ। उक्त प्रावधान बमोजिम सामाजिक विकास मन्त्रालयले अवधारणा पत्र तयार गरी आन्तरिक मामिला तथा कानुन मन्त्रालयबाट सैद्धान्तिक सहमति र मन्त्री परिषदबाट सैद्धान्तिक स्वीकृति लिइसकेको छ। मस्यौदा निर्माणको लागि 7 सदस्यीय मस्यौदा समिति पनि हामीले गठन गरेर निर्माण कार्य अगाडि बढाएका छौँ र हाल यो मसौदा निर्माणको चरणमा छ।
यो प्रदेशमा चाहिँ किन ढिला भइरहेको छ नि?
होइन, यो ढिलाइ भएको छैन, हामीले अब यसलाई अगाडि बढाइरहेका छौँ। एकदम चाँडै अबको अधिवेशनमा पारित हुन्छ यो विधेयक।
सामाजिक विकास मन्त्रालयले दलित र समावेशी सिद्धान्तको कार्यान्वयनमा के कस्ता कार्यहरू अघि सारेको छ?
अब यो आर्थिक वर्षमा दलित सशक्तिकरणको लागि विभिन्न सेवामूलक तालिम, क्षमता अभिवृद्धि कार्यक्रम, स्रोत साधन वितरण, छात्रवृत्तिको व्यवस्थापनमा रकम छुट्याएका छौँ। प्रदेश स्तरमा समावेशीकरण नीति ल्याउने र सो नीतिमा दलित सशक्तिकरणका लागि पनि विशेष व्यवस्था गरिनेछ भनेर यस्ता नीतिहरू अगाडि सारेका छौँ।
हजुर, यहाँले रकम छुट्याएको कुरा गर्नुभयो, कति रकम छुट्याइएको छ नि?
हामीले लगभग लगभग सबै क्षेत्रलाई समेटेर महिला सशक्तिकरण, दलित सशक्तिकरणका कार्यक्रमहरू एकै ठाउँमा जोडेर, तर भित्र अलग अलग पाटो छ, तर संयुक्त रूपमा एउटै ठाउँमा जोडेर त्यही 8 करोड जति रकम हामीले विनियोजन गरेका छौँ।
हजुर, यहाँले क्षेत्रको कुरा गर्नुभयो, यो नमुना विधेयकले दलित सशक्तिकरणका लागि उनीहरूको शिक्षा, स्वास्थ्य, रोजगारी र उनीहरूको परम्परागत पेसा व्यवसायको आधुनिकीकरण गर्ने सवालमा के कस्ता कार्यक्रमहरू ल्याइएका छन्?
अब अहिले विधेयक मसौदा निर्माणको चरणमा छ, तथापि अवधारणा पत्रमा हामीले विधेयकमा के कस्ता विषयवस्तु समेट्ने भनेर खाका बनाएका छौँ। जुन अनुसार दलित समुदायका विद्यार्थीहरूलाई निःशुल्क शिक्षा, छात्रवृत्तिको व्यवस्था, स्रोत साधनको उपलब्धता, आधारभूत स्वास्थ्य सेवा, निःशुल्क जटिल रोग लागेकालाई उपचारमा सहुलियत, क्षमता वृद्धि तथा तालिम कार्यक्रम र राज्यका विभिन्न निकायमा सहज पहुँचका लागि आवश्यक पहल गर्ने जस्ता विषयवस्तु समेटेर त्यो खोजिएको छ। त्यो विधेयकमा यो विधेयकले दलितका हकका लागि असाध्यै प्रभावकारी भूमिका खेल्छ भन्ने मलाई विश्वास छ।
अहिलेको नयाँ आर्थिक वर्ष सुरु भइसक्यो। गत आर्थिक वर्षमा दलित लक्षित के कस्ता कार्यक्रमहरू सञ्चालनमा थिए? ती कार्यक्रमहरू मार्फत यस क्षेत्रमा के कस्तो उपलब्धि भयो नि?
हामीले गत आर्थिक वर्षमा दलित लक्षित कार्यक्रमहरू प्रत्येक स्थानीय तहमा दलितको यो छुवाछुतको अन्त्य गर्नेका लागि प्रचार प्रसारमा बढी ध्यान दिने, रेडियो सन्देशमूलक सूचना सामाजिक विकास मन्त्रालय मार्फत गर्ने, जातीय छुवाछुत भनेको दण्डनीय अपराध हो, यो गर्न कसैले हुँदैन भनेर सन्देशमूलक भिडियो डकुमेन्ट्री प्रस्तुत गर्ने आदि काम हामीले गरेका थियौँ। थोरै कार्यक्रम सुरुवात गर्दैमा अब यो लकडाउन भएका कारणले अब हाम्रो जसको पनि त्यही त हो, पछि अलिअलि ढिलो ढिलै गर्ने, हामीले माघको अन्तिमतिरबाट सुरु गऱ्यौँ, चैतको पहिलो साताबाट अब यो लकडाउन भएका कारणले त्यति उपलब्धिमूलक गत वर्षको यो कार्यक्रम हुन सकेन।
अब संविधानमा जातीय विभेद गैर कानुनी भए पनि समाजमा छुवाछुत अझै छँदैछ। यस्ता समस्याको अन्त्य गर्न दलित र गैर दलित बीच परिणाम देखिने गरी बजेटमा त्यस्ता कार्यक्रमहरू देखिँदैनन् नि, किन?
अब यो कानुनले निषेध गरे पनि व्यवहारिक रूपमा अझै पनि छुवाछुत हट्न सकेको छैन। मलाई लाग्छ अब यसको लागि प्रदेश स्तरमा छुट्टै अनुगमन समिति बनाउने र त्यस समितिले समय समयमा समुदाय स्तरमै गएर अनुगमन गर्ने र छुवाछुत पाइएमा कानुन दायरामा ल्याउने गरी प्रक्रिया अगाडि बढाउन आवश्यक छ। जुन कुरा हामीले विधेयकमा समेट्न खोजेका छौँ, जहाँसम्म बजेट कार्यक्रमको कुरा छ, यस आर्थिक वर्षमा दलित र गैर दलित बीच परिणाम देखिने गरी अर्थात् दलित सशक्तिकरणका लागि छुट्टै कार्यक्रम राखेका छौँ। आर्थिक र सामाजिक रूपले पछाडि परेका दलित समुदायको विकासको लागि बजेट विनियोजन भएको छ र उक्त बजेटको कार्यान्वयनका लागि हामी सकारात्मक रूपले अगाडि बढेका छौँ र लागि पनि परेका छौँ।
हजुर, अब विधेयककै थोरै कुरा गरौँ। यो प्रतिपक्षहरूको अलिकति असन्तुष्टि पनि देखियो, यसको समन्वयात्मक सहभागिता भूमिका कस्तो छ यसमा?
होइन, यो विधेयकमा प्रतिपक्ष भन्ने कुरै आएको छैन।
यहाँहरूले कसरी समेटिरहनु भएको छ नि?
विधेयक हामीले अहिले छलफलकै चरणमा भएको हुनाले यसमा कसैले पनि यसमा टिका टिप्पणी गरेका छैनन्। हामीले सबै अहिले आन्तरिक मामिला मन्त्रालय मार्फत त्यसको लिइराखेका छौँ। भोलि यो विधेयक हामीले संसदमा टेबल गरिसक्यो भने अनि यो सामाजिक समितिमा जान्छ र सामाजिक समितिले सम्पूर्ण सरकारवाला मान्छेलाई बोलाएर छलफल गरेर यसमा के थप्नुपर्छ, के घटाउनुपर्छ, के अपुग छ भनेर त्यसरी विकसित रूपमा यसको विधेयक पूर्ण भएर आउँछ।
यहाँहरूको आफ्नै रणनीति पनि त होला नि, होइन?
हो, हामीले पनि, मैले त गत सालै यहाँ एउटा दलित कार्यक्रममै पनि बोलेको थिएँ, यो म आउँदो अधिवेशनमा यो ल्याउँछु भनेर ल्याएको थिएँ, लागेका छौँ र यसका लागि हामीले अगाडि बढाउने कुरा पनि गरिराखेका छौँ। रोजगार गुमाएर आउनु भएको छ, करिब करिब सुदूरपश्चिममा 3.5 लाख मान्छे रोजगारविहीन भएर आएका छन्। उहाँहरू सबैलाई समेट्ने गरेर हामीले सबैले केही न केही काम पाउन् भन्ने उद्देश्यका साथ अहिले सुदूरपश्चिम प्रदेशका विभिन्न मन्त्रालयहरूले रोजगारमूलक कार्यक्रमहरू जनताका बिचमा हामीले यो बजेटबाट पठाएका छौँ। अब मलाई विश्वास छ यसपालि हामीले एकमुष्ट बजेट राखेका छैनौँ, सबै विनियोजन गरिसकेका छौँ। अहिले हाम्रो बजेट अहिले पहिलो हप्ताबाट गइसकेको छ। त्यसैले सबैले मिलेर सुदूरपश्चिममा रोजगारी स्थापना गरौँ, रोजगारबाट आफ्नो घर परिवारको पनि पालन पोषण गरौँ र योजनाहरू समयमै सम्पन्न गरौँ, त्यही भन्न म चाहन्छु।
जो दलित परिवारमा पनि भूमिविहीनहरू हुनुहुन्छ, उहाँहरूलाई त्यति सम्बोधन गर्न सकिएको छैन भनेर पनि भन्ने सुनिन्छ। उहाँहरूलाई लक्षित कार्यक्रम, उहाँहरूलाई फाइदा हुने कार्यक्रमहरू कतिको समेट्नु भयो त?
अब यो भूमिविहीन परिवारहरूका लागि भर्खरै हाम्रो सङ्घीय सरकारले सुकुम्बासी समस्या समाधान आयोग गठन गरेका छ। त्यो आयोगले सबैलाई अब त अन्तिम पटक भनेको छ, अब सबैको समाधान हुन्छ। अब के ढिलो हुन गएको छ अहिले, यो अब यो कोरोनाको कारणले गर्दा के ढिलो भएको छ, त्यसमा अब भूमिहीन सुकुम्बासी का त्यस्ताका लागि पनि सम्बोधन हुन्छ।
अब कार्यक्रम मार्फत अन्तिममा सुदूरपश्चिम प्रदेशवासीको लागि केही सन्देश राख्न चाहनुहुन्छ?
विश्व महामारीको रूपमा फैलिएको कोरोना कोभिड-19बाट सबै संसारै एकदमै अब नराम्रो अवस्थामा भइरहेको बेला हाम्रो सुदूरपश्चिम पनि यसबाट अछुतो रहन सकेका छैन। हामी सुदूरपश्चिमवासी आत्मबल उच्च मनोबलका साथ यो कोरोनालाई पराजित गर्नेछौँ र हामी हाम्रो सुदूरपश्चिमलाई पुरानै अवस्थामा फर्काउनेछौँ र यसका लागि सबै साथीहरूले, महिला, पुरुष, विद्यार्थी, युवा सबैले आफ्नो क्षेत्रबाट सहयोग गरेर हामी यो कोरोनालाई पराजित गरौँ, यही म सबैसँग अनुरोध गर्न चाहन्छु। र सुदूरपश्चिम प्रदेश सरकार जनताको पक्षमा, जनताको लागि काम गर्ने सरकार भएको हुनाले केही कहीँ कतै सुदूरपश्चिम प्रदेश सरकार र विशेष गरी सामाजिक विकास मन्त्रालयबाट काम गर्दा कहीँ कतै केही फरक परेको छ भने सुझावको रूपमा पनि दिन म सबै सुदूरपश्चिमवासी दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु।
नेपालको संविधान 2072 ले मौलिक हक अन्तर्गत जातीय छुवाछुत अन्त्यका लागि कस्तो व्यवस्था गरेको छ त? सुनौ जानकारीमूलक सामग्री।
धारा 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हकले भन्छ, कुनै पनि व्यक्तिलाई निजको उत्पत्ति, जात जाति, समुदाय, पेसा, व्यवसाय वा शारीरिक अवस्थाको आधारमा कुनै पनि निजी तथा सार्वजनिक स्थानमा कुनै प्रकारको छुवाछुत वा भेदभाव गरिने छैन। कुनै वस्तु, सेवा वा सुविधा उत्पादन वा वितरण गर्दा त्यस्तो वस्तु, सेवा वा सुविधा कुनै खास जात वा जातिको व्यक्तिलाई खरिद वा प्राप्त गर्नबाट रोक लगाइने वा त्यस्तो वस्तु, सेवा वा सुविधा कुनै खास जात वा जातिको व्यक्तिलाई मात्र बिक्री, वितरण वा प्रदान गरिने छैन। उत्पत्ति, जात, जाति वा शारीरिक अवस्थाको आधारमा कुनै व्यक्ति वा समुदायलाई उच्च वा नीच दर्शाउने, जात, जाति वा छुवाछुतको आधारमा सामाजिक भेदभावलाई न्यायोचित ठान्ने वा छुवाछुत तथा जातीय उच्चता वा घृणामा आधारित विचारको प्रचार प्रसार गर्न वा जातीय विभेदलाई कुनै पनि किसिमले प्रोत्साहन गर्न पाइने छैन। जातीय आधारमा छुवाछुत गरी वा नगरी कार्यस्थलमा कुनै प्रकारको भेदभाव गर्न पाइने छैन। यस धाराको प्रतिकूल हुने गरी भएका सबै प्रकारका छुवाछुत तथा भेदभावजन्य कार्य गम्भीर सामाजिक अपराधका रूपमा कानून बमोजिम दण्डनीय हुनेछन् र त्यस्तो कार्यबाट पीडित व्यक्तिलाई कानून बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। त्यस्तै मौलिक हक अन्तर्गत धारा 40 मा दलित हकको सम्बन्धमा भनिएको छ, राज्यका सबै निकायमा दलितलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ। सार्वजनिक सेवा लगायतका रोजगारीका अन्य क्षेत्रमा दलित समुदायको सशक्तिकरण, प्रतिनिधित्व र सहभागिताका लागि कानून बमोजिम विशेष व्यवस्था गरिनेछ। दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानून बमोजिम छात्रवृत्ति सहितको निशुल्क शिक्षाको व्यवस्था गरिनेछ। प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितका लागि कानून बमोजिम विशेष व्यवस्था गरिनेछ। दलित समुदायलाई स्वास्थ्य र सामाजिक सुरक्षा प्रदान गर्न कानून बमोजिम विशेष व्यवस्था गरिनेछ। दलित समुदायलाई आफ्नो परम्परागत पेसा, ज्ञान, सिप र प्रविधिको प्रयोग, संरक्षण र विकास गर्ने हक हुनेछ। राज्यले दलित समुदायका परम्परागत पेसासँग सम्बन्धित आधुनिक व्यवसायमा उनीहरूलाई प्राथमिकता दिई त्यसका लागि आवश्यक पर्ने सिप र स्रोत उपलब्ध गराउनेछ। राज्यले भूमिहीन दलितलाई कानून बमोजिम एक पटक जमिन उपलब्ध गराउनु पर्नेछ। राज्यले आवासविहीन दलितहरूलाई कानून बमोजिम बसोबासको व्यवस्था गर्नेछ र दलित समुदायलाई यस धाराद्वारा प्रदत्त सुविधा दलित महिला, पुरुष र सबै समुदायमा रहेका दलितले समानुपातिक रूपमा प्राप्त गर्ने गरी न्यायोचित वितरण गर्नुपर्नेछ। श्रोता, तपाई अहिले समता फाउण्डेसनको सहयोग र समता मिडिया सेन्टरद्वारा उत्पादन गरिएको रेडियो कार्यक्रम समता सुन्दै हुनुहुन्छ।
कार्यक्रमको अन्त्यमा सुदूरपश्चिम प्रदेश सभासद तथा प्रमुख प्रतिपक्ष दलका सचेतक टेक बहादुर रैकासँग सुदूरपश्चिमका दलितहरूको सामाजिक र आर्थिक अवस्था एवं सुदूरपश्चिम सरकारले चालु आर्थिक वर्षमा दलितका लागि ल्याएको कार्यक्रमको बारेमा गरिएको कुराकानी।
यो सुदूरपश्चिम प्रदेशमा दलितको आर्थिक तथा सामाजिक अवस्था कस्तो छ?
सबै प्रदेशभन्दा पछाडि परेको क्षेत्र हो। आर्थिक र सामाजिक अवस्था पनि अब सामाजिकमा विभेद त त्यो आफ्नो ठाउँमा छँदैछ, अनि आर्थिक सामाजिक रूपले पनि एकदमै पछाडि परेको प्रदेश चाहिँ हाम्रो प्रदेश हो।
यहाँ चाहिँ सुदूरपश्चिम प्रदेशको दलितको एउटा कोटामा यहाँ प्रदेश सभामा पुग्नु भएको छ। ती दलितहरूको आर्थिक अवस्था र सामाजिक अवस्था वृद्धि गर्नको लागि यहाँको भूमिका कस्तो रह्यो?
आफ्नाको चेतनाको अभिवृद्धि विकास भइसकेपछि हामीले दलित जातिका लागि केही न केही गर्नुपर्छ र राजनीति नै दलित आन्दोलनको एउटा समस्याको समाधान हो भन्ने कुरा हामी जसरी आफ्नो दलित आन्दोलनमा लागेर यहाँसम्म पनि पुगेका छौँ। अनि त्यो अहिलेसम्म पनि हामीले सरकारले गरेका कुराहरूको लागि सकारात्मक पक्षका लागि राम्रो पक्षलाई सम्मान गर्दै र कमी कमजोरीको सरकारको विरोध गरेर सरकारलाई घचघच्याउने काम चाहिँ हामीले गर्दै आएका छौँ। मेरो व्यक्तिगत विचार भन्नुहुन्छ भने मलाई सरकारले बनाएको होइन, म सरकारसँग चाहिँ आफ्ना कुराहरू, आफ्ना सवालहरू, आफ्ना प्रदेशका समस्याहरू राख्नका लागि तत्पर छौँ र तत्पर भएर लागि पनि राखेका छौँ। र हाम्रो प्रदेशमा अहिले हामी 6 जना छौँ, त्यसमा 2 जना हामी माओवादी र म नेपाली काङ्ग्रेसबाट छौँ र सत्ता पक्षबाट पनि 4 जना, पूर्व माओवादीबाट 2 जना र पूर्व एमालेबाट 2 जना गरेर 4 जना छन्। जातिगत इस्युका लागि अरू प्रदेशभन्दा पनि बढी छुवाछुत भएको प्रदेश यो हो र आर्थिक सामाजिक रूपले पछाडि परेको प्रदेश यो हो। र यो प्रदेश सरकारलाई पनि हामीले अब म सामाजिक विकास समितिको सदस्य पनि भएको नाताले अनि हामीले सामाजिक मन्त्रीलाई पनि जवाब दिएका छौँ, तपाईँले दलित सम्बन्धमा विधि प्रक्रिया बनाएर कानुन चाहिँ सदनमा पेश गर्नु पर्यो। अनि त्यसमा पछि हामी छलफल गर्छौँ र त्यति मात्र होइन, हामी दलित जातिका बुद्धिजीवी सरकारहरू, कानुन विज्ञहरूसँग पनि छलफल गरेर कसो खाले नीति बनाउने, हाम्रा आफूले अनुभव गरेका दलितका सवाल पनि हामी राख्न तत्पर छौँ र अरू विज्ञहरू पनि सल्लाह लिएर चाहिँ कार्यक्रम यो प्रदेशबाट चाहिँ अगाडि बढाउनुपर्छ। किन नबढाएको भन्दाखेरिमा उसले पनि के भन्नुभएको छ भने हामी केही दिन चाहिँ सरकारले दलित सम्बन्ध विधेयक सदनमा पेश गर्ने बेला मसौदा हामी तयार गर्दैछौँ भनेको छ। तर हामीलाई विश्वास के लागेको छ भने अहिलेको मसौदा भनेको जतिपय प्रदेशमा पास भएका छन् हुबहु केन्द्रले बनाउने र 7वटै प्रदेशमा पठाउने र त्यो प्रदेशको नाउँ चाहिँ कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश मात्र राखेर चाहिँ त्यसो डकुमेन्ट आएको हुनाले मेरो चाहिँ यसमा चाहिँ व्यक्तिगत असमर्थन छ। समानुपातिक समावेशी शब्दका लागिमा यहाँ हामीले थुप्रै विधेयकहरू चाहिँ पास गरेका छौँ, जस्तो स्वास्थ्य सम्बन्धका कुराहरू छन्, समावेशी सिद्धान्तका कुरा छन्, हामी लडेर गएका छौँ। उनीहरूले समानुपातिक शब्द चाहिँ राख्नु नहुने, समावेशी शब्द राख्यो भने महिला पनि पर्छ त्यहाँ, दलित त पर्दैन।
हजुर,
भनेपछि यो सरकारको रवैया केन्द्रदेखि प्रदेशको जो बनिएको छ यसको हामी घोर आपत्ति छौँ। हामी कदाचित पनि यसलाई के छ भने हामी नोट अफ डिभिजन राखेर त्यसका चाहिँ विरोधमा चाहिँ लाग्छौँ।
यहाँले भन्नुभयो कि दलित सशक्तिकरणका लागि चाहिँ विधेयक प्रदेश सरकारले ल्याउनु पर्ने हो, त्यो अहिलेसम्म ल्याएको छैन। विधेयक त्यहाँको स्थानीय सामाजिक मन्त्रीलाई बुझाइएको अवस्था पनि छ र यहाँ चाहिँ त्यसको समिति पनि सदस्य पनि हुनुहुन्छ भने यो चाहिँ कहाँ पुगेको छ त? यो विधेयक अहिले कहाँनिर गएर अड्केको छ?
सम्बन्धित निकायमा जुन सुझाव हामीले दिएका छन्, हाम्रो समता फाउन्डेसनले काठमाडौँमा हामी 7वटै प्रदेशका मान्छेहरू त्यहाँ गयौँ, विज्ञहरूसँग सल्लाह गऱ्यौँ, त्यो प्रतिवेदन पनि सरकारले पनि दियो। समता समाज फाउन्डेसनलेबाट दिएको प्रतिवेदन त्यसमा छ, दलितहरूले दिएको त्यो छ। 10 सालको बजेटमा हामीले 6वटा जना मान्यहरूले एउटै मञ्चमा आएर हामीले चाहिँ एउटा दलित जातिका बुद्धिजीवी सर्कलबाट र हामी प्रदेश सभामा आयौँ र हाम्रो माग चाहिँ यो छ, तपाईँहरू के छ त अर्थ सम्बन्ध बजेट सम्झाउँदाखेरि हामीले माग गरेको बजेट पनि देखाएन। अहिले पनि के भनेको छ भने दलितका लागि बजेट छट्यो है भन्दाखेरि दलितहरूको परम्परा सिपको आधुनिकरण गर्नेछ भनेको छ एउटै शीर्षकमा, त्यसमा हलिया पनि राखेको छ, त्यसमा मुक्त कमिया पनि राखेको छ, त्यसमा कमलरी पनि राखेको छ, कहाँनिर सशक्तिकरण हुन्छ? 6 जना दलितहरूमा कुनै विभेद छैन, हामी पार्टीगत रूपमा अलग छौँ, तर जातिगत मुद्दामा हामी एक ठाउँ छौँ। हामीले के भनेको भने दलितहरूको परम्परागत सिपको आधुनिकरण गर्ने हो भने एउटा क्षेत्रमा दलितहरूसँग अहिले पनि भूमिहीन सुकुम्बासी दलितहरू छन्, अहिले नै प्रति जग्गामा घर बनाएका छन्, राजा बुजुर्गहरूको चाहिँ उनको जमिनमा बसेका छन्, उनको नाममा दलितहरूको नाममा लालपूजा छैन र त्यसो जग्गाधरी प्रमाणपत्र नभएका दलितहरूलाई सिमूलक कार्यक्रम सिकाइसकेपछि तिनको नागरिकतालाई धितो मानेर सरकारले लोनको व्यवस्था गर्नुपर्छ र दलित जातिभित्र वादी समुदायबाट लिएर सार्की समुदायबाट लिएर सुनारसम्मका जति हामी चार जात क्षतिपूरण दलितभित्र पनि भएको हुनाले दलित जातिभित्रको चार जात क्षतिपूरणभित्र पनि जाति विभेद छ। यो सम्पूर्ण जाति विभेद बाहिर छुवाछुतको अन्त र आन्तरिक छुवाछुतको अन्त गर्नका लागिमा र दलितहरूको परम्परागत सिपको आधुनिकरण गर्नका लागि पनि रोजगारमुखी कार्यक्रम चाहिँ दिनुपर्छ भन्ने कुरा हामीले पटक पटक माग गर्यौँ, नागरिक समाजको तर्फबाट दियौँ। ल्याउने बेला के लिएको भने हलिया, कमिया, मुक्त, कमलरी, कमियावादी, राउटे, खतबे, चार अनि यस्तो किसिमको मञ्च ल्याइदिएको छ कि अब घोर आवाज त्यो त्यहाँ हो। मञ्चमा जाँदाखेरि पनि भन्छन्, अब सत्ता पक्षका दलितहरू पनि कस्तो छन् भने केन्द्रदेखि तलसम्म चाहिँ मौन बसेका छन्। मञ्चमा आएर आफू सरकारको पक्षमा जाने, सरकारको पक्ष नबोल्यो भने मेरो पद खोचिन्छ भने त्यो पनि डरले बसेका छन् र कुरा सुन काटेको छ। मलाई त के लाग्छ भने यदि यही सरकारको यही तरिकाले रहेर फेरि मेचीदेखि महाकालीसम्मको हामीले आन्दोलन गर्न सकेन, जस्तै रुकुम, यो पश्चिम रुकुमको घटनाको बारेमा जो हाम्रा भाइ बहिनीहरू त्यहाँ मारियो, अनि त्यसको लागिमा मेचीदेखि महाकालीका समूहका दलितहरू हामी एक ठाउँमा दिएर आफ्नो सक्दो प्रयासलाई कसैले 4 दिन कसैले 5 दिन संयुक्त दलित सङ्घर्ष समिति बनाएर जो हामीले आन्दोलन गर्यौँ, त्यसै पनि सरकारलाई घचघच्याउनका लागि मेचीदेखि महाकालीसम्मको साझा दलित आन्दोलन बनाएर हाम्रा केही मागहरू राख्न सक्यो भने यो बनाउला। यदि त्यो मसौदा लियो भने हामी तपाईँका नजिकमा आएर हाम्रा कानुनी विद्युत साथीहरू, काठमाडौँमा बस्ने दलित बुद्धिजीवी सर्कलका साथीहरू, अन्य विज्ञसँग पनि छलफल गरेर प्रदेश सरकारले लिएको नीति तथा कार्यक्रम यो हो दलितका लागि, यसमा थप सुझाव हाम्रो के छ र हाम्रो राय के छ र तपाईँहरूको राय पनि के छ भने हामी नागरिक समाजसँग छलफल गरेर मात्र त्यसलाई सदनमा पेश गरेर पास गर्न पक्षमा छौँ।
आजलाई हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो हामीलाई सुझाव, सल्लाह एवं प्रतिक्रिया र जानकारी पठाउन सक्नुहुन्छ। तपाईहरूले सुनिरहेकै रेडियो मार्फत वा समता मिडिया सेन्टर कार्यकारी टीमको कार्यालय धनगढी कैलालीको फोन नम्बर ०९१-५२०८१३मा सम्पर्क गरेर वा samatamidiacenter@gmail.comमा पनि यहाँहरूले मेल गरेर पठाउन सक्नुहुनेछ। अर्को साता फेरि अरू विषयका कुरा पनि राखौँला। त्यतिन्जेलसम्मका लागि म भीम बिदा हुन्छौँ।
अनि म मनुका नमस्ते।
नमस्ते।